नमस्ते मित्रहरू, स्वागत छ यहाँलाई नेपालीको टिभी रोड एक्सप्रेसमा। रातको 2:15 बजेको छ यतिखेर। यो समय हामी अस्पताल जान लागेका छौँ, कारण ठुलो मुवा बिरामी भएर भाइले तौलिहवाबाट कपिलवस्तुबाट काठमाडौँ लिएर आइरहेको छ एम्बुलेन्समा। अनि हामी दुई दाजुभाइ सुशील दाई र म भाइलाई सहयोग गर्न र ठुलमुवालाई हस्पिटल भर्ना गर्नका निम्ति चाहिँ आज यतिखेरको यात्रा चाहिँ इमर्जेन्सीमा हामीले नेपाल क्यान्सर हस्पिटल हात्तीवन जाँदैछौँ। 86 इयर्सको ठुलोमुवाको उपचार तौलिहवा र भैरहवामा नभएपछि काठमाडौँ ल्याइएको हो। यो रात्रिकालीन समयमा मेरो मोटरको ड्यासबोर्डमा रहेको क्यामेराले देखेका खिचेका दृश्यहरू म यहाँहरूलाई देखाउन चाहन्छु। डेड सिटी भन्छ नि हैन, रात्रिकालीन समयमा काठमाडौँ मरेतुल्य हुन्छ। दिउँसो चाहिँ ट्राफिक जाम बनेर सडक वारपार गर्न सकिँदैन, तर रातको समयमा चाहे भित्री सडक हुन् वा बाहिरी सडक सुनसान हुन्छ। अरू देशका राजधानी कस्तो हुन्छन् त्यो त मैले यहाँ वर्णन गर्न चाहिनँ, तर हाम्रो देशको राजधानी काठमाडौँ उपत्यकाभित्रको काठमाडौँ महानगरपालिका 32 नम्बर वडा हो। यो कोटेश्वर चोक, कोटेश्वर चोकको यो जुन सडक छ, सडकको दायाँ बायाँ लगाइएको रुखमा अथवा बगैँचामा भनौँ, काठमाडौँ महानगरपालिकाले स्पट लाइट राखेदेखि चाहिँ अलिकति सडक उज्यालो सौन्दर्यवान देखिन्छ, तर स्ट्रिट लाइट हाम्रो देशमा अझ पनि छैन। यो स्पिड रडारको लाइट देखिएको हो। यतिखेर हामी ग्वारकोतर्फ जाँदैछौँ, बालकुमारीतर्फ। कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदाखेरि यहाँहरूले सडकको एक्सट्रिम लेफ्ट र राइटमा देख्नुभयो भने त्यो स्पट लाइटहरू देख्न सक्नुहुन्छ, जसले मनमोहक बनाएको छ। बालकुमारी पुलनेरि पुग्न लागेका छौँ हामी यतिखेर, र बालकुमारी पुलसम्म पुग्दाखेरि चाहिँ बिच भागमा अँध्यारो देखे पनि बालकुमारी पुल आसपास चाहिँ स्पटलाइटले उज्यालो नै देखिन्छ। यो चक्रपथ हो। रात्रिकालीन समयमा औँसीको रात जस्तो अन्धकार अन्धमुष्टि, तर यो पुलको यो छेउछेउमा चाहिँ टोल उठाउनका निम्ति प्यारोट ज्याकेट लाएर बसेका भाइ बहिनीहरू चाहिँ देखिन्थे है। कर उठाउन चाहिँ मान्छे छन्, तर उठाएको करले यहाँ स्ट्रिट लाइट हालौँ भनेर कसैले सोच्दैन। रात्रिकालीन समयमा सडकमा देखिने अधिकांश फोर व्हिलरमा चाहिँ ज्यानमारा नै देखिँदो रहेछ। ट्रिपर आतङ्क चाहिँ रात्रिकालीन समयमा देखिन्छ। यो बिहानको समय 2:30 जति भयो होला यतिखेर। हामीभन्दा अगाडि ट्रिपर, हेभी ट्रिपर, अझ भनौँ लोडेड ट्रिपर हुइकेको देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ आँट आएन ट्रिपरलाई भेट्ने। यो ग्वार्कोमा रहेको पहिला गुण सिनेमा, अहिले चाहिँ 5 स्टार होटल देब्रेपट्टि साइडमा देख्न सक्नुहुन्छ। तर दाहिनेपट्टि साइडमा जुन ओभरहेड पास बन्दैछ पुल ब्रिज, त्यो निर्माणकै क्रममा छ। एउटा अगाडि गएको ट्रिपरदेखि डराई डराई र अगाडि बढिरहेको थियौँ, साइडबाट उहीँ यहाँ आधी तुफान आयो जसरी अर्को ट्रिपर आएर ओभरटेक गरेर गएको छ। यो ग्वार्को चारदो बाटोमा रहेको ओभरहेड ब्रिज यही नै हो, ओभरपास ब्रिज, जुन तोकिएको समयमा निर्माण हुन सकेन। निर्माण भइसकेर यत्रो समयमा आइसकेपछि फेरि मापदण्ड अनुसारको भएन र लो क्वालिटी भनेर यसलाई पुनर्निर्माण भनेर भत्काउन थालेका छन्। कहिलेसम्म बन्छ त्यो थाहा छैन। बालकुमारीबाट हामी अगाडि बढ्दैछौँ। यो ग्वार्को चोकबाट अगाडि बढ्दा अब हाम्रो गन्तव्य सातो बाटो, सातो बाटोमा भेटिन्छ कि भाइलाई भनेर हामी गइरहेछौँ। तर भाइले दिएको निर्देशन अथवा भाइ भएको लोकेसन ट्रेस गर्दाखेरि सातो बाटो होइन कि जस्तो पनि लागिरहेको छ। र यो बिएनबी अस्पताल अगाडिको ओभरहेड क्रसिङबाट पार गरेर हामी सातो बाटोको उकालो आइपुगेका छौँ। र अगाडि बढिरहँदाखेरि घरहरू रहेछन् भने चाहिँ अलिअलि बत्ती देखिन्छ, घरहरू छैनन् भने अन्धकारै देखिन्छ।
स्विमिङ पुल सातदोबाटोको कम्प्लेक्स जुन छ त्यो कम्प्लेक्सतर्फ हामी अगाडि बढेका छौँ। मित्रहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ यो रोड एक्सप्रेस, रात्रिकालीन रोड एक्सप्रेस। म सन्तोष भट्टराई। अनि हामी अगाडि बढिरहँदाखेरि चाहिँ सातदोबाटोमा चाहिँ एउटा दुर्घटना पनि देखियो। मोटरसाइकल ओभर स्पिड भएर यो क्रसिङ गर्दाखेरि चाहिँ ढलेछ। पुलिसले उद्धार गरिरहेको देख्न सकिन्छ दाहिनेपट्टि साइडमा। र हामी रात्रि समयमा यहाँसम्म आइपुग्दाखेरि रेगुलर भेहिकल्स जुन दिउँसो देखिने ट्याक्सी मोटरसाइकलहरू त देखिएनन् भनौँ, कमै मात्रामा देखिए, एकदमै न्यून। तर यो रात्रिकालीन समयमा देखिने भनेको चाहिँ ट्रिपर नै रहेछ। हामीले समाचारहरूमा रात्रिकालीन समयमा ट्रिपर आतङ्क भनेर पनि सुन्ने गरेका थियौँ, पढ्ने गरेका थियौँ। साँच्चीकै त्यसलाई मनन गर्दाखेरि चाहिँ हो कि क्या हो पनि भन्ने भयो। सडकमा भनौँ न राति समयमा चाहिँ ट्राफिकहरू म्यानुअलले उठेर उभिएर प्रेजेन्स भएको देखिएन। ट्राफिक आवागमन कम हुने भएको भएर नै होला होइन। तर यो ट्रिपरको स्पिड अनि त्यसपछि ट्रिपरको ह्याजर्ड लाइट भनौँ न होइन, एकदमै हाई पावरको लाइट ट्रिपरले प्रयोग गर्दाखेरि चाहिँ विपरीत दिशाबाट आएको सवारी साधनलाई चल्नलाई सडकमै गाह्रो पर्दो रहेछ, अप्ठ्यारो हुँदो रहेछ। हामी सातदोबाटो कटेर चापागाउँ चोक आइपुग्यौँ। चापागाउँ चोकमा वेट गर्ने हामीले प्लान गऱ्यौँ। भाइहरू कलङ्कीबाट यता आइरहेका छन् भन्ने बुझेपछि हामीले चाहिँ चापागाउँ चोकमा चाहिँ कुर्ने सोच राखेका छौँ। बिरामी आमालाई लिएर भाइ आइपुगेपछि हामी सातदोबाटो चोकबाट अब यतिखेर चाहिँ हात्तीवनतर्फ गइरहेका छौँ। चक्रपथ छोडेर हामी गोदावरी जाने बाटोतिर पसेका छौँ। तर एउटा कुरा चाहिँ के भने भित्री सडकहरू जुन मेन हाइवे बाहेक भित्री सडकहरू चाहिँ रात्रिकालीन समयमा चाहिँ एकदमै सन्नाटा हुँदो रहेछ। यो हात्तीवनतिर लाग्दाखेरिको यो ललितपुर जिल्ला हो। बरु ललितपुर जिल्लामा स्ट्रिट लाइट रहेछ, हेर्नुहोस् त। हामीले मनन गरेको कुरा चाहिँ सातदोबाटोबाट गोदावरीतर्फ टर्न गरेर हामी अगाडि बढ्दाखेरि यो खुमलटार एरिया हो। यो एरियामा चाहिँ स्ट्रिट लाइट देखिएको छ। चल्न चाहिँ यहाँ पनि फाटाफुटा ट्रिपरहरू छन्, ट्याक्सीहरू, बाइकहरू। अब यो यता हस्पिटल छ नि त होइन, त्यो कारणले गर्दाखेरि। तर सुनसान सडक भए पनि रिफ्लेक्टर राखेका यो फुलबारीको फुलका जुन पिलरहरूमा रिफ्लेक्टर राखिएको छ अनि स्ट्रिट लाइट चाहिँ मजाले बलेको छ, अन्धकार छैन। अघि चक्रपथमा हामी कोटेश्वरबाट सातदोबाटोसम्म आइपुग्दाखेरिको जुन सन्नाटा र अन्धकार थियो, त्यो अन्धकार चाहिँ ललितपुरको यो सातदोबाटोबाट हात्तीवन स्थित नेपाल क्यान्सर हस्पिटलसम्म पुगुन्जेलसम्म चाहिँ त्यो सन्नाटा चाहिँ देखिएन। रात्रि समयमा यो बाटोमा पनि चल्ने ट्रिपर नै हुन्, तर पनि यात्रुहरूलाई अथवा भनौँ बटुवाहरूलाई हिँड्नका निम्ति सहज होस् भनेर यो स्ट्रिट लाइट राखिएकोमा ह्याट्सअप टु ललितपुर उपमहानगरपालिका है। ललितपुरको स्थानीय निकायलाई आभार प्रकट गर्नै पर्छ, किनकि यो स्ट्रिट लाइट बल्नु भनेको चाहिँ सडक उज्यालो हुनु हो अनि सडक उज्यालो हुनु भनेको चाहिँ रात्रिकालीन समयमा सडक प्रयोग गर्ने बटुवाहरूलाई सहजता हो। तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो चाहिँ सोच त्यो हो। र हामी अगाडि बढिरहँदाखेरि खुमलटारमा टर्निङमा एउटा ट्रिपर भेटेका थियौँ।
त्यसपछि हामी लगभग गोदावरी खोलो, यो भनौँ न कर्मनाशा खोलो आइपुगिसक्यौँ। यहाँसम्म आइपुग्दा पनि सन्नाटा नै छ। चौडाइ बनेको सडक अनि एकैचोटि पुलमा चाहिँ आएपछि पुरानो पुललाई चाहिँ सानो साँगुरिएको पुल, अझ पनि सरकारले त्यो पुललाई ठुलो बनाउने चाहिँ सोचेको छैन, स्थानीय निकायले बनाओस्। अब यता आएपछि चाहिँ फेरि स्ट्रिट पोल चाहिँ छ, लाइट चाहिँ बलेको छैन। यो भन्नुको मतलब जलेपछि मेन्टेनेन्स नगरे भन्नुपर्दछ, होइन त। हात्तीवन एरिया हो यो, यो ललितपुर हात्तीवन एरियाको स्थानीय सरकारले बुझोस्, यो स्ट्रिट लाइटमा जलेका चिमहरूलाई बालोस्, किनकि अस्पताल एरियामा रात्रि समय, दिउँसो राति जुनसुकै बेलामा पनि 24 घन्टा भिजिटरहरू आइरहने अथवा भनौँ सेवाग्राहीहरू आइरहने भएको कारणले गर्दाखेरि चाहिँ यो सडक बन्नुपर्दछ। ओके, प्रहरी चौकीको गेट पनि पूर्ण रूपमा लगाइएको छ। अब हामी अस्पतालतर्फ लागेका छौँ। यो हस्पिटल एरियामा त यहाँलाई थाहा छँदैछ, पर्खाल छ देब्रेपट्टि, दाहिनेपट्टि सटरहरू छन्, अन्धकारै छ। सटरहरू लगाइदिएपछि अन्धकार हुनु स्वाभाविकै हो। आजलाई यति नै। भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँको पल शुभ बितोस्।